नमस्ते सम्पूर्ण साथीहरूलाई, म राम थापाको तर्फबाट आज म फुर्सदको समय मिलाएर म यो जङ्गलमा औसेलु, काफल र निगुरो टिप्न आएको छु। म हजुरहरूलाई देखाउने र म निगुरो टिप्न यसरी आउने क्रमहरूमा यसरी देख्नुहोस् है, हाम्रोतिर यसरी यो निगुरोहरू यसरी टिपिन्छ। यो सबै यो निगुरो हामीले अब सरल भाषामा निगुरो भन्छौँ र हामीले यसरी यो निगुरोहरू टिपेका छौँ, देख्न सक्नुहुन्छ। 2-4 दिन अगाडि मैले यहाँ टिपिसकेको थिएँ र फेरि पनि मैले टिप्दैछु। कोही कोही ठाउँमा फेरि पलाइसकेको छ, देख्न सक्नुहुन्छ। ल हेर्नु है, यो है निगुरो। ल हेर्नु है, यसरी हामीले यो आलु तरकारी आलुमा मिसाएर बनाउँदा यसको स्वाद एकदमै मिठो हुन्छ। सायद गाउँमा हुनेहरूले त अब थाहा नै होला, अब भनिराख्नु परेन। जो सहरमा बस्नु भएको छ, जसले खानु भएको छैन, उहाँहरूलाई यो भिडियो महत्त्वपूर्ण हुन सक्छ। एकचोटि खाएर हेर्नु होला यसको स्वादहरू कस्तो हुन्छ भनेर। हाम्रो यसरी निगुरो खोज्न क्रममा मैले घरबाट 2-3 किलोमिटर टाढाको दूरीमा आएको छु, देख्न सक्नुहुन्छ। र अब यो आउने क्रममा हाम्रोमा यसरी यो औसेलुहरू पनि यसरी पाकेको छ, देख्न सक्नुहुन्छ। औसेलुहरू टन्नै छ। र म यो निगुरो टिप्न आएको 15 मिनट मात्रै भएको छ र 15 मिनटमा मैले देख्न सक्नुहुन्छ यति धेरै निगुरोहरू मैले जम्मा गरिसकेको छु। कम्तीमा पनि यहाँ 1 केजी भन्दा ठुलो मुठो छ। र यसै क्रममा मैले हजुरलाई निगुरो यहीँ छोडेर म पुनः काफलको, अहिले गाउँघरमा काफल, औसेलु, औसिलीहरूको सिजन छ र अब मैले हजुरहरूलाई यो काफलको बोट देखाउन गइरहेको छु। औसेलुहरू पनि टन्नै छ र मैले हजुरहरूलाई अब काफलको बोटमा चढेर काफलहरू देखाउने छु। ल हेर्नुहोस्, काफलहरू हेर्नुहोस् यी कसरी पाकिसकेको छ। र अब म यो काफलको बोटमा चढ्नेछु। ल हेर्नुहोस्, यो काफलहरू यसरी टन्नै पाकेको छ। यो बोटमा यसरी काफलहरू पाकेको छ भने यता यो भुइँतिर निगुरो छ भने त्यतातिर औसेलुहरू छ। यो सिजन हो। अब म काफलहरू टिपेर म ब्यागमा, प्लास्टिकको ब्यागमा हाल्नेछु। म प्लास्टिक पनि लिएर आएको छु, देख्न सक्नुहुन्छ। यो काफल हेर्नुहोस्, यसरी खोज्ने हो भने यो काफलहरू टन्नै छ। यसरी औसेलु टिपेर खाने पनि काम भयो, निगुरो पनि काम भयो, काफल पनि काम भयो। यो औसेलु धेरै खायो भने गर्मी गर्छ, त्यही भएर पायो भन्दैमा धेरै खानु हुँदैन। यो औसेलु एकदमै गर्मी गर्छ शरीरलाई। ल हेर्नुहोस्, यो निगुरोहरू यसरी एकै ठाउँमा टिप्नु पाइन्छ। ल हेर्नुहोस्, एउटै रुखमा कति धेरै हाँगाहरू हुन्छ यो निगुरोहरूको। ल हेर्नु ल, अब यो एउटै रुखमा हेर्नुहोस् त कतिवटा आउँछ। यो भयो, यो भयो, देख्न सक्नुहुन्छ। निगुरोहरू यसरी पाइन्छ हाम्रो यो ठाउँमा, किनकि हाम्रो यो चिसो ठाउँ छ। र म यो काफलको रुखबाट म झरिसकेको छु टिपेर। अघि नै राता देखिएको थियो भने अहिले रातो जति सबै टिपिसकेको छु। अब हरियो देख्न सक्नुहुन्छ। र म अब यहाँबाट अब म फेरि तल झर्दै छु। यस्तो घारी घारी देख्न सक्नुहुन्छ। यहाँ झर्नुको कारण भनेको मैले यहाँ अघि टिपेर राखेको न्युरो राखेको छु, त्यही लिनको लागि म आउँदैछु। देख्न सक्नुहुन्छ मैले न्युरो यहाँ यसरी राखेको छु। र अब म फेरि न्युरोहरू, औसेलीहरू, काफलहरू खाँदै खाँदै म घर जानेछु। आजको भ्लग यति नै। फेरि स्मार्ट लाइसेन्स सम्बन्धी भिडियोहरू लिएर आउनेछु। धन्यवाद। र मैले एक घन्टाको प्रयासपछि एक घन्टा रुखमा चढेर आफूले खाएर अघाएर मैले यति काफलहरू जम्मा गरेको छु। आज न्युरो खोज्ने, औसेलुहरू खाने र काफलहरू खाने काम थियो। आज मैले यति जम्मा गरेको छु काफलहरू। हजुरहरूलाई मनपर्छ कि पर्दैन कमेन्ट बक्समा लेख्नु होला है त।